स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारासहित खेलकुद प्रतियोगितामा सहभागिता हुने खेलाडीहरूलाई न त राम्रो तालिम छ न त राम्रो खेल मैदान नै। तर पनि आफ्नो प्रतिभा प्रपुष्टन गर्न मैदानमा उत्तिकै ऊर्जाका साथ भेटिन्छन् खेलाडीहरू। सुनसरीको दुबईमा सी डिभिजन क्वालिफाइड खेलमा सहभागी भएका खेलाडीहरू आफूहरूलाई राज्यको तर्फबाट केही नहेरेको गुनासो गरेका छन्। रामधुनी युवा क्लब झुम्का सुनसरीबाट फुटबल प्रतियोगितामा सहभागी हुन दुबई पुगेका निवास फुँयाल नियमित तालिम तथा खेल मैदान अभावका बावजुद पनि आफूहरूले खेल प्रस्तुत गरिरहेको बताउँछन्। उनीहरूलाई खेल भएको समयमा मात्रै एक महिना अथवा 15 दिन प्रशिक्षण मिल्ने गरेको छ भने बाँकी समय प्रशिक्षणको कुरै हुँदैन।
हुँदैन। खेलाडीहरू नियमित ट्रेनिङ आउँदैनन्, प्रोपर ट्रेनिङ छैन, फेसिलिटिजहरू छैन, राम्रो ग्राउन्डहरू छैन, ग्राउन्ड मेन्टेनेन्स छैन। त्यसैले खेलाडीहरू आजकल खेल्दैनन्, प्रायः खेलाडी नै छैनन् भनौँ न राम्रोसँग।
जस्तो प्रशिक्षणहरूको अवस्था चाहिँ कस्तो छ? तपाईँहरूले नियमित प्रशिक्षण पाइरहनु भएको छ?
छैन, त्यस्तो नियमित छैन। अहिले यो गेम हुन आँटेर चाहिँ हल्का एक दुई महिना अगाडि, एक दुई महिना भनौँ अगाडि सिलेक्सन भएर यसो हल्का केटाहरू आएर ट्रेनिङ गरेर खेलेको, राम्रै खेलेको, जे भए पनि यतिको ट्रेनिङ ठिकै हो, तर त्यस्तो प्रोपर ट्रेनिङ चाहिँ छैन।
जस्तो सी डिभिजनबाट बी डिभिजनमा उक्लिरहनु भएको छ, एक स्टेप माथि गइरहनु भएको छ।
हजुर,
अब तपाईँहरूलाई नगरपालिकाले अथवा प्रदेश सरकारले अथवा सङ्घीय सरकारले त्यस्तो केही फेसिलिटी अथवा सुविधा केही दिएको छ?
त्यस्तो साह्रो चाहिँ छैन, तर हल्का प्रोत्साहनको लागि हल्का रकम चाहिँ सहयोग गर्नुभएको सुनेको थियौँ, तर त्यस्तो साह्रो छैन, तर गर्नुपर्ने हो, राम्रो हुन्छ, खेलकुदको विकास हुन्थ्यो।
तपाईँले जस्तो खेलाडीलाई के गर्यो भने चाहिँ हाम्रो फुटबल माथि जान सक्ला?
नियमित ट्रेनिङ हुनुपऱ्यो, खानपिन राम्रो हुनुपऱ्यो, ग्राउन्ड हुनुपऱ्यो, फेसिलिटी हुनुपऱ्यो, कोच हुनुपऱ्यो, राम्रो कोच हुनुपऱ्यो।
नियमित तालिम, ग्राउण्ड र राम्रो प्रशिक्षकको व्यवस्था भए खेलले काँचुली फेर्ने निवासको भनाइ छ। बेला बेलामा खेल प्रतियोगिताहरू भइरहनुपर्ने अर्को खेलाडी विकास थापाको माग छ। समयमा तालिम तथा खेल सामग्री र प्रशिक्षक मात्र पाउन सके पनि खेल क्षेत्र माथि जान सक्ने थापा सुनाउँछन्। खेल एउटा कला भएकाले कलाको लागि स्थानीय सरकारले लगानी गर्नुपर्ने उनको बुझाइ छ।
बेला ठुल्ठुलो गेमहरू जस्तै टुर्नामेन्ट पूर्वमा हुन्छ, पूर्वबाट अब जस्तै अब जो राम्रो छ कला भएको त्यसले होइन अब बिस्तारै अगाडि बढ्दै जाँदा होइन त्यही नै भन्न चाहन्छु, एकदम राम्रो छ।
आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन फारुक अहमदज्यू।
एन्फाले अथवा नगरपालिकाले अथवा सरकारहरूले चाहिँ कस्तो सहयोग गरिरहेको छ तपाईँहरूलाई?
यसै गरी देवराज चौधरी,
केही सहयोग छ?
हामीलाई जति पाउनुपर्ने खेलाडीले उयो त्यो चाहिँ अब हाम्रो रामधुनीमा पाइएको छैन। जस्तै भन्नु खोजेको जस्तै अब जुन अब निका ठाउँबाट गर्नुपर्ने जस्तै अब एन्फाबाट भयो, नगरपालिकाबाट जति गर्नुपर्ने खेलाडीलाई जस्तै तपाईँको अब विभिन्न फुटबल भयो ट्रेनिङ गर्ने जस्तै सामानहरू यस्तो जुन पर्याप्तसँग हामीसँग छैन जस्तै होइन तपाईँ एकजना दाइले कोच हुनुहुन्छ, उहाँले राम्रै गराइरहनु भएको छ विगत छोटो समयमा यो होइन, तर तपाईँ नियमितै हामीले चाहिँ यसरी नै
यसै गरी किरण गुल्का मगर, बलिदान राई,
कसरी म्यानेज भइरहेछ त अहिले?
तपाईँको एकदमै गाह्रो कस्तो हुन्छ नि तपाईँको अब कोही अब दाइहरूले जस्तै अब उहाँ कोच हुनुहुन्छ, उहाँले चाहिँ अब जस्तै बाहिरबाट कोही बाहिर बस्नेसँग जस्तै अब जर्सी स्पोन्सर यो हेर्नु युएबाट जुन आयो जर्सी स्पोन्सरहरू भयो होइन, त्यसरी नै अब जस्तै बाहिर बस्ने कोही पार्टीको व्यक्ति अब अग्रजहरूसँग चाहिँ उहाँले जस्तै भन्नुहुन्छ नि त, अब कोही हुनुहुन्छ एकदम फुटबल जर्सी उत्पादन गराइदिनु, कहीँ बेला स्पोन्सर जस्तै अब खाजा स्पोन्सर उहाँहरूले अब हाम्रो हेर्नु तपाईँको सानो क्लब हो यो हाम्रो भर्खरै मतलब सानै क्लब छ रामधुनी क्लब होइन तपाईँको जस्तै खेलाडीहरूलाई स्पोन्सर अब खाजा नास्तालाई अब एक दिन पो दाइले खुवाउनुहुन्छ कोचले, भोलि त उहाँ गोजीबाट हाल्ने कुरो हुँदैन, उहाँलाई पनि गाह्रो हुन्छ।
हस्त लक्ष्मी राई। यसै गरी आज भएको खेलको म्यान अफ the match हुन सफल
त्यस कारणले अब एकजना स्पोन्सर खोज्नुहुन्छ एक दिन, अर्को दिन अर्कोजना खोज्नुहुन्छ, एकदम त्यो चाहिँ अब हामीलाई कठिनै छ जस्तो लाग्छ है।
के गरौँ भने चाहिँ खेलकुद चाहिँ अघि बढ्न सक्छ जस्तो लाग्छ?
उक्त म्यान अफ the match वितरण गरिदिनु हुन
म चाहिँ के लाग्छ भने जस्तै खेलाडीहरूलाई कला भएको जस्तै तपाईँको एकदम होइन कला एकदम अब तपाईँको जुन जो राम्रो खेल्छ जस्तै मभन्दा राम्रो अर्को खेल्छ भने किपर त्यसैलाई खेलाउने होइन, नियमित प्र्याक्टिस गर्ने, जस्तै चान्स दिँदै हेर्ने, जस्तै इफोर्ट कति लाउँछ प्र्याक्टिसमा कति आउँछ त्यो कति कति मिहिनेत गर्छ होइन ग्राउन्डमा।
सुनसरी जिल्ला फुटबल प्रशिक्षक श्याम मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। भने म्यान अफ the match हुन सफल शान्तिनगर फुटबल क्लबका जर्सी नम्बर 10 विष्णु श्रेष्ठ।
अनि तपाईँको प्लस के हुन्छ भने मेन भनेको चाहिँ म चाहिँ इन्भेस्ट जस्तो लाग्छ। जस्तै तपाईँको अब पैसा मात्रै दिएर होइन हरेक कुरा जस्तै अब खेल्नका लागि सामग्री जस्तै जर्सीदेखि लिएर तपाईँको हरेक कुरा टुर्नामेन्ट हुँदाहरू जस्तै तपाईँको जाने जस्तै अब यहाँ मात्रै राम्रो राम्रो ठाउँ जस्तै हुन्छ नि तपाईँको जस्तै अब इटिआर गोल्ड कप हुन्छ हामी त्यहाँ नपरेला, तर हामी मध्येको कोही राम्रो खेल्छ भन्दा एउटा त्यहाँ गयो भने त कहाँ खेल्नु हाम्रो झुम्काको भन्दा त जस्तै इटारी गोल्ड कप खेल्नु उसलाई अनुभव त दुई चारजना मान्छे दिन्छ, अनुभव हुन्छ, गेम बटुल्छ नि उसले, त्यहाँ खेल्नु राम्रो तपाईँको त्यहाँबाट मान्छे हुन्छ सबै ठाउँको मान्छेहरू आउनुभएको हुन्छ, निहालेको हुनुहुन्छ यो कहाँको रहेछ यति नम्बरे भन्ने हुन्छ नि त तपाईँको।
मेडल चेक तथा नगद रु 1500 ग्रहण गरिदिनु हुन म्यान अफ the match हुन सफल विष्णु श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु।
यस्तै मेन चाहिँ तपाईँको हाम्रो के छ भने अलिकति लगानी चाहिँ एकदमै कम छ तपाईँको। जस्तै अब उहाँ कोचले चाहिँ जस्तै अब बाहिर बस्ने जस्तै अब उहाँको नजिकको मान्छेहरू साथीभाइ इष्टमित्र होइन तपाईँको जुन अब जस्तै रामधुनीमा पूर्व खेलाडीहरू जति बाहिर जानुभएको छ उहाँहरू जति सक्नुहुन्छ सहयोग जस्तै जर्सीहरू होइन तपाईँको यस्तै यस्तोहरूमा त गाह्रो छ एकदम, लगानी नै जिरो छ तपाईँको।
यसै गरी best goalkeeper.
खेलकुद विकासमा स्थानीय सरकारले त्यति चासो नदिएको रामधनी युवा क्लबका प्रशिक्षक लेखनाथ खतिवडाको भनाइ छ। ज्ञानको अभावका कारण पनि खेल स्थानीय सरकारले चासो नदिएको हुन सक्ने खतिवडा सुनाउँछन्। आफूले आफ्ना खेलाडीलाई अभावका बावजुद खेलाइरहेको उनको भनाइ थियो।
नमस्कार, म लेखनाथ खतिवडा, रामधुनी नगरपालिका झुम्का 5 सुनसरी। म रामधुनी युवा क्लबको हाल प्रशिक्षक।
अहिले तपाईँको खेल प्रशिक्षणको अवस्था कस्तो छ?
अहिले हाम्रो रामधुनी नगरपालिकामा खेल प्रशिक्षकको चाहिँ खासै त्यस्तो उत्साहजनक चाहिँ छैन, तर यो चासो नभएर भन्दा पनि नगरपालिकालाई पनि अलिकति ज्ञानको अभावको कारणले हुनसक्छ र हामीले यो कुरालाई झकझगाइरहेको छौँ। अब यो सायदै हामीसँग धेरै युवा साथीहरू पनि राजनीतिक तौरबाट छिर्नु भएको छ, उहाँहरूलाई पनि यो कुराको जानकारी छ। भोलिका दिनमा यसै रहला भन्न चाहिँ सकिन्न, भोलिका दिनमा यसले जस राम्रो रूप लिन्छ भन्ने चाहिँ हामीले दियो जगाएका छौँ।
त्यो अभावका बावजुद पनि प्रशिक्षणहरू सञ्चालन गरिरहनु भएको छ। तपाईँले कस्ता कस्ता समस्या झेलिरहनु भएको छ र कसरी तालिम दिइरहनु भएको छ?
अब यो भन्नुपर्दा चाहिँ व्यक्तिगत तौरबाटै हो, तर पनि हामीले विदेशमा रहेका नेपालमै रहेका स्पोन्सरहरू खोजेर मागेरै भनौँ न, अब मागेरै काम चलाइरहेको छौँ अहिलेसम्म। र नगरपालिकाले खासै त्यस्तो उत्साहजनक गरेको छैन, तर न्यून न्यून सहयोग चाहिँ नगरपालिकाबाट पनि छ। तर अबको दिनमा चाहिँ योभन्दा राम्रो हुन्छ कि भन्ने आशा चाहिँ छ हामीमा।
कसरी म्यानेज गर्नुहुन्छ खेल मैदानसम्म लाने लैजाने, खाजा खर्च, पानी खर्च त हेभी देखिन्छ कुनै पनि प्रतियोगिता हुने बित्तिकै। अनि प्रतियोगिताहरू पनि एकदम कम भएको थाहा कम भइरहेका छन्। खेलाडीलाई कसरी प्रोत्साहन गर्ने?
यो मैले अघि नै भने माग्ने नै प्रवृत्ति हो, माग्ने भन्नाले स्पोन्सर खोज्ने कुरा हो। अब त्यो हामीले खोजिरहेछौँ। अब यसमा एउटा सीमित झुम्कामा रामधुनीमा सीमित मान्छेहरू छन् स्पोन्सर गर्ने, त्यो सीमित मान्छेहरूलाई नै बार बार हामीले घचाएर यतिकोसम्म आइरहेका छौँ। र अहिलेसम्म चाहिँ अब हामीले प्रशिक्षण दिने भन्दा मैले लाइसेन्स पाएदेखि डी लाइसेन्स पाएदेखिको यो पहिलो अनुभव हो मेरो। अब यसमा पनि मैले अब म पनि अपग्रेड हुनुपर्छ, त्यसको लागि अपग्रेड हुनको लागि पनि नगरपालिकाबाट चाहिँ पहल भएको देखिँदैन र हामीले लाइसेन्स दिँदा पनि हामी नगरपालिकासँग त्यस्तो कुनै इन्ट्रेस्ट छैन। नगरपालिकामा हामी लगभग लगभग 3 जना मात्रै छौँ डी लाइसेन्सवाला। त्यसमा पनि हामीले आफै खोजेर आफै चाहिँ यसको लागि हामीले आफै लडेर आफै लिएको लाइसेन्स हो। र भोलिका दिनमा फेरि यसै रहन भन्न सकिँदैन, सहयोगको अपेक्षा हामीले गरेका छौँ नगरपालिकासँग।
हुन्छ, धन्यवाद।
धन्यवाद।
यता सुनसरी जिल्ला फुटबल सङ्घका वरिष्ठ उपाध्यक्ष बेसराज कार्की आफूले ग्रासरुट फुटबललाई प्राथमिकतामा राखेर खेल प्रतियोगिताहरू सञ्चालन गरिरहेको बताउँछन्।
सुन्नुहोस् भयो। नमस्कार, म भेषज कार्की। अहिले सुनसरी जिल्ला फुटबल सङ्घले फुटबललाई अलिक प्रमोट गर्नका लागि हामीले भर्खरै आज सी डिभिजनको छनौट प्रतियोगिता सकिरहेछौँ। सी डिभिजन विजेता बन्दै अब तपाईँको रामधुनी युथ क्लब बीमा प्रवेश गरेको छ। अब अझै यस्तै प्रतियोगिताहरू ग्रासरुट खालका प्रतियोगिताहरू जस्तै अब तपाईँको 25 गतेदेखि बरा नगरपालिकामा बरा मेयर कप जिल्ला फुटबल सङ्घको एउटा सहकार्यमा, अनि तपाईँको भर्खर धरानमा सम्पन्न भएको गोधुली रनिङ कप होइन, यस्ता प्रतियोगिताहरू र ग्रासरुट प्रतियोगितालाई अझै हामीले अब झन् अझ 14, 12, 18का बच्चाहरू, अन्डर 10का बच्चाहरूको लागि लक्षित गरेर कार्यक्रम गर्दैछौँ। अहिले हाललाई यति नै कार्यक्रम छ यो वर्ष। अब चाँडै नै हामी प्याप्सन गेम पनि गर्दैछौँ। अन्डर 10 भन्नाले 10 कक्षासम्मको प्याप्सन प्रतियोगिता पनि हामी धरानमा सञ्चालन हुन गइरहेछ।
यो प्रशिक्षणलाई अलिक बढाउनको लागि केही पहल छ?
अरू होइन, हामीले हिजो यो कोरोना लाग्नुभन्दा अगाडि 4वटा भेन्यूमा हामीले ग्रासरुट प्रोग्राम गरेका थियौँ। अहिले त कोरोना पछि चाहिँ हामीले 2 ठाउँ मात्रै गरिरहेको छौँ। अहिले इटरीमा गरिरहेछ र धरानमा भइरहेछ, त कन्टिन्यू भइरहेछ। अझै अब हामीले यो सी डी कम्युनिटी कोच गरेका कोचहरू हुनुहुन्छ, लगभग लगभग 25-30 जना हामीसँग कोचहरू हुनुहुन्छ। हामी अब सी गराएपछि उहाँहरूलाई पनि एउटा ग्रासरुटको एउटा उयसमा लगेर ग्रासरुट प्रतियोगिता कसरी गर्ने भन्ने अलिकति माथिबाट प्राविधिकहरू ल्याएर उहाँहरूलाई सिकाएर सबै स्थानीय पालिकाहरूमा ग्रासरुट गर्ने र हामीले सम्भव भएसम्म हामीले स्कुलहरूसँग जति हामीसँग सहकार्यमा आएका स्कुलहरू सबैमा हामीले ग्रासरुट प्रोग्रामलाई अब चलाइरहेको छौँ।
सुनसरी जिल्लामा रहेका खेलकुद सङ्घमध्ये फुटबल र क्रिकेट नै चलायमान रहेको र आफूहरू एबिसी नहुने भएकाले फुटबलमा एन्फा र सुनसरी जिल्ला फुटबल सङ्घ मिलेर पनि प्रतियोगिताहरू सञ्चालन गरिरहेको जिल्ला खेलकुद विकास समिति सुनसरीका अध्यक्ष दीपक राईको भनाइ छ।
अनि यो अब जिल्लाभित्र रहेको सबै सङ्घहरू होइन, जिल्ला खेलकुद विकास समितिको अन्तर्गत नै आउँछ होइन। र अलरेडी तपाईँको यो जस्तो दुई तिनवटा सङ्घहरू अब फुटबल होइन, क्रिकेट, यिनीहरू त एकदमै चलायमान सङ्घ हो होइन खेलको हिसाबले। र फुटबल त झनै अझै अति लोकप्रिय पनि हो होइन। अब जस्तो एउटा सिम्पल उदाहरण के छ भने अरू खेलहरूको चाहिँ त्यो एबिसी क्याटेगोरी पनि हुँदैन होइन। जस्तो फुटबलमा चाहिँ अब यो सी क्याटेगोरीको सीको चाहिँ यसपालिदेखि हामीले यो खेलाडीहरू, अत्याधिक खेलाडीहरू जसले चाहिँ जिल्लामा अवसर पाएको छैन, उनीहरूले चाहिँ लिगको यो माध्यमबाट, सी डिभिजनको लिगको माध्यमबाट हामी अखिल नेपाल फुटबल सङ्घको जिल्ला फुटबल सङ्घ सुनसरीसँग जोड्यौँ, उनीहरू आउन् होइन, त्यसरी चाहिँ मान्यता प्राप्त गरून् भन्ने हिसाबले हामीले पहिलोचोटि चाहिँ यो अहिले यो जिल्ला फुटबल सङ्घले चाहिँ यो सी डिभिजनको खोलेको हो। र धेरै क्लबहरू छन् होइन, जिल्लासँग आबद्ध नभएको, लिग खेल्न नपाएका क्लबहरू पनि त्यत्तिकै होल्ड भएर बसिरहेको थियो। यसपालिदेखि चाहिँ हामीले सबैलाई आह्वान गरेर ओपन गरेर यो फुटबलको डेभलपमेन्टको लागि, खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि यो चाहिँ कार्यक्रम ल्याइएको हो, जो सुनसरी जिल्ला फुटबल सङ्घले ल्याएको छ, त्यो अति सराहनीय छ। हुन त अब केन्द्रदेखि नै यो सी डिभिजन पनि अब गर्ने भन्ने हिसाबले चाहिँ निर्देशन भएको हुनाले यसलाई चाहिँ हामीले यो सुनसरी जिल्ला फुटबल सङ्घले चाहिँ तारद्रुतता साथ यसलाई यसपालि चाहिँ यो आयोजना गरेको हो। र यसले मलाई लाग्छ अब यो यस्तो धेरै खेलाडीहरू अहिले नदेखेको खेलाडी अहिले आएर चाहिँ यो सी डिभिजनमा खेल्दाखेरि धेरै सम्भावना भएको खेलाडीहरू पनि देखियो। र सी डिभिजनको म्याच यतिको स्तरीय हुन्छ भन्ने हामीले सोचेको थिएनौँ, तर धेरै राम्रो स्तरीय म्याचहरू पनि भयो, खेलाडीहरूमा पनि धेरै पोटेन्सियलहरू, सम्भावनाहरू भएको खेलाडीहरू देखियो, जुन कुरो चाहिँ फुटबल विकासको लागि राम्रो कुरो हो।